अघि नै 2 दिन अब भनौँ सबै मालमिटर भयो भने 2 दिनमा कम्प्लिट हुन्छ।
2 दिनमा काम सक्छ
अब यस्तै पारा भने त 2 महिना पनि लाग्छ।
लाग्छ है।
अनि बर्खाको सिजन भइहाल्छ, अनि त्यहाँदेखि काम भएको नभएको पनि अर्थै रहँदैन।
किन दाइ
ए कामै थिएन अब।
के छैन अहिले चाहिँ भएको चाहिँ के हो खासमा चाहिँ अहिले तपाईँले फर्किनु कारण चाहिँ
अब भत्केर यस्तो पुरिरहेछ।
मेसिन सेसिन पठाएको छैन है? अह भनेपछि अब काम भाइ अब फर्किने किन काम अब खोइ नआउने भयो आज?
फर्किने हो।
यसरी साथीहरू कामबाट चाहिँ काम पनि सकिँदैन।
बर्सात सुरु भयो भने त असम्भव छ यो, काम गर्नु सकिँदैन।
ल धन्यवाद। तपाईँको नाम पनि बताइदिनुहोस् न।
मेरो सुसन लामा।
तपाईँ यहीँ दोस्रो महानुभावहरू अहिले यो टोड्के पहिरोको दृश्य अहिले जुन काम भइरहेको छ त्यो पहिरोलाई प्रोटेक्सन गर्नको लागि जुन चाहिँ तार जाली लाउने कार्यक्रम भइरहेको छ। अब करिब करिब अन्तिम अन्तिम चरणमा
त्यहाँ माथि झरेको रहेछ, पड्काउनु पर्ने भयो। अनि मान्छेले भनेर त्यसो कुरा गरेर यसो 2 माथि कुरा गर्नु भनेर भनेको।
काम हुँदैछ। यो ढिस्को झरेर चाहिँ अलिकति काम गर्नु असहज भएको हो कि भन्ने कुरा चाहिँ यहाँ काम गर्ने हाम्रो साथीहरूले भन्दै हुनुहुन्छ। अलिकति ठेकदारबाट चाहिँ ढुङ्गाहरू सही समयमा नआएको भन्ने कुरा पनि यहाँ काम गर्नुहुने हाम्रो चाहिँ मित्रहरूले भन्दै हुनुहुन्छ। म के रहेछ यो विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछु र हाम्रो ठेकदार सरलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। सबैजना अहिले चाहिँ यो ढिस्को झरेकोले गर्दाखेरि अहिले काम गर्ने वातावरण नभएपछि अब यहाँ काम गर्ने साथीहरू बसिरहनु भएको छ। यो मेसिनले माटो उठाउन सक्ने खालको चाहिँ स्थिति देखिएको छ। यो माटो यति धेरै झरेको छ, यो चाहिँ फाउन्डेसन खन्दै गर्दाखेरिको अवस्थामा। त्यसो हुँदाखेरि अब ठेकदारलाई फोन गर्ने कार्यक्रम साथीहरूले गर्दै हुनुहुन्छ र यो कामको अन्तिम अन्तिम चरणमा यो बेला पुगिसकेको छ र अझै काम अलिकति ढिलासुस्ती भएको भन्ने कुरो चाहिँ यहाँहरूबाट आएको हुँदाखेरि यो कुरालाई विशेष गरी निर्माण व्यवसायले ध्यान दिनुपर्ने स्थिति हुन्छ। दर्शक महानुभावहरू, अहिले यो हेर्नुहोस् है, यस्तो विडम्बना छ, यो काम गर्ने वातावरण नभएर चाहिँ अहिले कामदारहरू यसरी फर्किनुपर्ने बाध्यता छ। यो ठेकदार कम्पनीले चाहिँ अलिकति काममा व्यवस्था गरेको हुनाले अहिले उहाँहरू दाइ अब फर्किनु भएको तपाईँहरू किन दाइ
फर्केको भए ए कामै थिएन अब।
के छैन अहिले चाहिँ भएको चाहिँ के हो खासमा चाहिँ अहिले तपाईँले फर्किनु कारण चाहिँ
अब भत्केर यस्तो पुरिरहेछ।
मेसिन सेसिन पठाएको छैन है? अह भनेपछि अब काम गर्ने साथीहरू अब सामान लिएर चाहिँ ए त्यस्तो छ स्थिति। भाइ अब फर्किने किन काम अब खोइ नआउने भयो आज?
फर्किने हो।
यसरी साथीहरू कामबाट चाहिँ फर्किँदै गरिरहेको अवस्थाहरू हामीले देखिरहेका छौँ। यो विषयमा चाहिँ एकदमै अब यो ठेकदार व्यवसायले चाहिँ यसलाई एकदमै ध्यान दिनु पर्यो। यो यति जोखिम ठाउँ छ, जोखिम ठाउँलाई चाहिँ विशेष प्रायोरिटी दिएर विशेष तपाईँको चाहिँ निगरानी राखेर चाहिँ यो ठाउँलाई चाहिँ सबैभन्दा सुरुमा सक्नुपर्ने स्थिति यो यहाँको भूगोलले पनि हामी त्यो जनाइरहेको छ। त्यसो हुँदाखेरि यहाँको स्थानीय सरकारलाई पनि म यो ध्यान आकर्षण गराउन चाहन्छु। ठेकदार साहबले अलिकति यो विषयमा अलिकति चासो यसलाई चाहिँ चाँडो सक्नुपर्छ भन्ने हिसाबले चाहिँ गर्नको निम्ति पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अहिले काम यो हिसाबले भइरहेको छ। अब अन्तिम अन्तिम चरणमा छौँ, तर यो हिसाबले काम हुने हो भने यो 2 दिनमा सक्ने काम तपाईँको 2 महिना लाग्ने छ भन्ने कुरो चाहिँ यहाँको चाहिँ हाम्रो कामदार साथीहरू जो काम गरिरहनु भएको छ। अब साथीहरू लाग्नुभयो, काम गर्ने वातावरण नबनाइदिएपछि ठेकदार साहबले अहिले यसरी खाना लिएर आएको साथीले पनि यी खाना लिएर घर फर्किनुपर्ने बाध्यता छ। यो अत्यन्त ढिलासुस्ती भइरहेको छ काममा। पक्कै पनि यो चाहिँ नि कामलाई चाँडोभन्दा चाँडो चाहिँ कम्प्लिट गर्नको निम्ति, यसलाई चाहिँ सक्नको निम्ति पनि म विशेष चाहिँ ठेकदार जो चाहिँ निर्माण व्यवसाय हुन्छ उहाँहरूलाई पनि म विशेष चाहिँ अनुरोध गर्न चाहन्छु, यो कामलाई चाँडो सक्नु पर्यो। बर्सातको समय लाग्ने बित्तिकै यो काम गर्ने वातावरण बन्दैन। अहिले तपाईँको यो अवस्थामा त यस्तो खालको चाहिँ गतिविधिहरू छ, डिस्को झर्ने, यो खाल्डो पुरिने अवस्थाहरू छ। त्यो हिसाबले अलिकति समयमै आवश्यक पर्ने मालमिटरहरू चाहिँ यहाँ कामदारलाई चाहिँ परिपूर्ति गरिदिनु पर्यो, ताकि काम चाहिँ द्रुत गतिमा होस्, छिटो होस् भन्ने नै चाहना हो। र यसरी काम हुँदै गर्दाखेरि भोलिको अवस्थामा चाहिँ बर्सात लागिहाल्ने अवस्था पनि छ। अब त्यसो हुँदाखेरि पानी पर्ने बित्तिकै त काम गर्ने वातावरण बन्दैन, त्यस पछाडि काम रोकिन्छ र यहाँको स्थानीयले फेरि जे को पहिलाको समस्याहरू भोग्नुपर्ने स्थिति भएको हुँदाखेरि म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सम्पूर्ण चाहिँ जो जसले भिडियो हेर्नुहुन्छ कृपया यसलाई सबैले सेयर गरिदिनु होला। भाइ अब के फर्किने?
अब आजको लागि चाहिँ फर्किनुपर्छ होला, मेसिन अलिक ढिलो ढिलै आउने कुरा भयो, त्यही भएर आज चाहिँ फर्किनुपर्छ।
किन चाहिँ अब यो यसरी ढिलो हुनुको कारण चाहिँ के हो खासमा?
ढिलो हुनुको कारण अब के भन्नु र, हिजो फाउन्डेसन गरेको रहेछ, अब बेलुका यो नझरिदिएको भए आज काम हुन्थ्यो, आज त्यही भएर आज चाहिँ काम ढुङ्गा छैन रहेछ, त्यही भएर आज काम नहुने भएर चाहिँ फर्किएको हामी।
हुन्थ्यो हुन्थ्यो, काम त हुन्थ्यो, फेरि ढुङ्गा पनि छैन नि त, ढुङ्गा बिना काम त हुँदैन होला फेरि। कतिजना फर्किनु भएको छ यहाँबाट चाहिँ साथीहरू?
हामी यहाँको टोली 6 जना।
6जना फर्किनु भयो है।
हजुर
खाना लिएर आउनुभयो, खाना लिएर फर्किनु भयो, घरमा गएर खानै पऱ्यो।
हजुर हजुर हजुर।
यसो हुँदाखेरि त अब यहाँको जनतालाई त फेरि समस्या हुने भयो नि त होइन र? काम जति ढिलो भयो, अब बर्सात लाग्दैछ, बर्खा चाहिँ नि सुरु हुँदैछ अब।
समस्या त लाग्ने नै भयो नि अब सबैलाई, यहाँको जनतालाई लिएर अब सबैलाई। अब यो 2 दिनको काम थियो, 2 दिनको काम त्यही अब यही पहिरो कारणले गर्दा चाहिँ अलिक ढिलाइ हुने भयो।
हो हो, माटो झर्दैछ। ठेकदारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अब?
अब ठेकेदारलाई के भन्नु र, एउटा छिटो चाँडो आएर चाहिँ यहाँलाई मेसिन पठाएर यहाँको माटोलाई उयो गरेर ढुङ्गासुङ्गा गरेर ढुङ्गाहरू झार्नु लाएर चाहिँ अलिक छिटो गरिदिनु भन्नलाई त्यति आग्रह गर्न चाहन्छु।
हो, जति छिटो माल मेटेरियल आयो त्यति चाँडो काम पुरा हुने। अब करिब 2 दिनमा सक्ने काम रहेछ नि यो त अहिले त।
हजुर हजुर, 2 दिनमा सकिन्छ। अब माल मिटर भयो भने 2 दिनमा सकिन्छ,
माल मेटेरियल त यो तरिकाले काम भयो भने चाहिँ फेरि 2 महिना पनि लाग्ने रहेछ,
लाग्नु सक्छ। अब बर्सात सुरु भयो भने त असम्भव छ, यो काम गर्नु सकिँदैन।
काम पनि सकिँदैन। ल धन्यवाद। तपाईँको नाम पनि बताइदिनुहोस् न।
हजुर, मेरो सुसन लामा।
ए, तपाईँ यहीँ स्थानीय हुनुहुन्छ है?
हजुर हजुर, हस् त।
ल ल भाइ, ल हुन्छ ल।
ढुङ्गा।
नमस्कार हजुर, नमस्कार।
नमस्कार छ।
तपाईँ अहिले यहाँ काम गर्दै हुनुहुन्छ होइन त? के छ त अहिले यो काम कुन हिसाबले भइरहेछ?
काम त
ढुङ्गाहरू चाहिँ सही समयमा झारेको छ छैन, अथवा तपाईँको ग्याबिङ तार जालीहरू के छ होइन?
गेबिन तारहरू त ठिक ठिकै झर्दैछ कि, तर अलिकति चाहिँ अझै नै सक्ने काम यहाँ हिजो नै यहाँ डाङडुङ गर्नु सक्नु पर्ने। अब यो तर्फ झिस्को आएर यहाँ पुरिहाल्यो होइन।
ढिस्को आएर पुगेको रहेछ। ठेकेदारलाई जानकारी दिनुभयो तपाईँले नि?
अब ठेकेदारले बिहान त्यहाँ साथीहरूले त्यहाँ फोन गरेको, ल ल कुरो म कुरो गर्छु भन्ने छ अरे क्या।
ए, अनि के मेसिन पठाइदिन्छ अब यो ढिस्को फाल्नुको लागि?
अब
के दिनभरि अब यहाँ कोही अब साथीहरू फर्किँदै हुनुहुन्छ, अब काम नहुने भनेर जाँदै हुनुहुन्छ, के हुने भयो त यो अब?
मिसिन अब त्यही त हो नि, अब कुरो गर्दा के गर्दा उयो हो। अब भोलि 4-5 दिन मात्रै आइपुग्छ यहाँ मिसिनमा, हेर्नु
4-5 दिनपछि त पानी पऱ्यो भने त सबै झर्छ भित्ताहरू।
झर्छ नि। अब झरेपछि के गर्नु अनि?
ठेक,
हिजो अस्ति नै भनेको माथि त्यो कान्छाले भनेको हिजो अस्ति नै तुरुन्तै यहाँ आएर मिसिन ल्याएर छोरी यहाँ के काम सघाउनु भनेको कुरो गऱ्यो। कति 4 दिन कि 5 दिन भइसक्यो आज सुत्दा
ओहो, यो काम चाहिँ यो रोकिएको।
अनि रोकेको।
ढुङ्गा पनि म त अहिले केही देख्दिनँ यहाँ। अब यहाँ 2-4वटा ढुङ्गा छ, अब यो यत्रो गाह्रो लाउनु पर्ने छ, अझै ग्याबिङ छ यहाँ।
अब ढुङ्गो चाहिँ उता छ, त्यो 3 नम्बरको त्यो जीवनलाई नै जिम्मा दिएको छ अरे, जम्मा कति 50 टिप यहाँ ढुङ्गो जिम्मा दिएको छ अरे। हिजो 2-3 टिप मात्रै गरे ढुङ्गो यो।
ए काम अलिक ढिला सुस्ती भएको ठेकदारले गरेको।
ठेकदारले काम चाहिँ
तपाईँहरूले त काम स्पिडै गरिरहनु भएको छ कि, तर माल मिटर चाहिँ सही नआएको हो।
माल मिटर चाहिँ अलिकति सही चाहिँ आएन, त्यो ठेकदारले अलिकति ढिलो चाहिँ पारेकै हो यो, अरू केही होइन।
अब यसको असर त भोलि गएर यहाँको जनताले भोग्नुपर्छ नि त फेरि। पानी पछि पहिरो आउँछ,
त्यही त अब भोग्नु पर्ने कसले, हामीले नै हो नि त।
हामीले भोग्नु पर्यो, यहाँको जनताले भोग्नु पर्यो।
अब यहाँ भोग्नु पर्ने हो नि त। यहाँ कति चाहिँ यसमा भएको यहाँ भइरहेको छ, यहाँ बाटोको लागि चाहिँ
अब यो मेसिनले तपाईँको यो मान्छेले त यो सम्भावना म देख्दिनँ यो पन्साउनु लागि होइन।
कहाँको यो तपाईँको यो चाहिँ मान्छेले फाल्नु यो झन् झनै 4-5 दिन 5 दिन पनि मिसी सकिँदैन।
हजुर हजुर, यो त झन्डै 2-3 टिफर त माटो माथि ढिस्को झरेको छ। अब यो नसोधेसम्म यो ग्यामिङ लाउने कुरा पनि भएन फेरि।
अब यो माटो त्यही हो। आज त्यहाँ अघि साथीहरूले भने ऊ त्यहाँ फोन गर्दैछ, साथीहरूले पनि कुरो गर्दैछ यहाँ। अब त्यसले भन्ने बित्तिकै त्यसले यहाँ फेरि मिसिन त्यसले पठाउँदैन त्यसले
अहिले त जीवनजीको चाहिँ मेसिन ल्याउने भन्ने कुरा गर्दै हुनुहुन्छ
होइन। जीवनको त उसको उता गएको छ अरे, ऊ रङ्गिलो गएको छ अरे ड्राइभर।
रङ्गी जानुभएको छ ड्राइभर चाहिँ।
ड्राइभर मिसिन त त्यहीँ छ नि, मन्दिरमै छ नि।
ए ल हुन्छ, धन्यवाद। ल ल ल, हाम्रो यहाँ दाइहरू एकदमै काम गरिरहनु भएको छ।
ल ल धन्यवाद।
दाइ के छ हौ अहिले, कसरी काम हुँदैछ, के छ हौ, सामानहरू कस्तो आइरहेको छैन?
अहिले हाम्रो सामान चाहिँ ठिक ठिकै छ।
ढुङ्गा त खासै देख्दिनँ दाइ।
ढुङ्गा अलिक ढिलो भएको छ। ढुङ्गा लाई ऊ चाहिँ कन्ट्याक्ट चाहिँ गर्नुभएको, पठाइदिनेले अलिक ढिलो भएको जस्तो अनुभएको छ। यहाँनिर गरिरहेको छौँ हामीले।
हाम्रो ठेकदार साहबहरू कतिको आउने गरिरहेको छ बेला बखत के छ?
आउनुहुन्छ, बेला बेलामा आउनुहुन्छ,
ढुङ्गो यहाँ यहाँ यहाँ।
आउँदै हुनुहुन्छ?
आउनुहुन्छ आउनुहुन्छ।
हेलो भाइ,
अब यो
हजुर
त्यो ढुङ्गो धर धर धर।
झर्छ होला है, यो झर्छ होला।
अँ
अलिकति यो माल मिटरहरू तपाईँको अलिकति समयमा नआउँदाखेरि काम अलिक ढिलासुस्ती भयो भन्ने कुरो चाहिँ आयो।
हजुर हजुर हजुर। यसको चाहिँ अलिकति अब
यो ध्यान चाहिँ कसले दिनुभयो? ठेकेदार दिनुपर्ने कि यहाँ स्थानीयले दिनुपर्ने हो? खासमा चाहिँ
यो चाहिँ खास ध्यान दिनुपर्ने, यो ठेक्का लिनेले चाहिँ ध्यान दिनुपर्ने।
ठेकेदारले लिने गर्नुपर्ने हो नि त यो त, होइन र?
हजुर हजुर
यो ढिस्को पनि हिजो झरेको रहेछ होइन है?
हजुर हजुर।
अब यो नफालिकन त काम हुँदैन होला यहाँ।
यो त हुँदैन, यहाँ हामी त यो मान्छेले चाहिँ सम्भवै छैन अहिले।
हजुर, उता ठेकेदार साहबले जानकारी दिनुभयो
हजुर, हिजो बेलुका अघि पनि दिएको छौँ हामीले।
के छ? आउँदै हुनुहुन्छ उहाँ, के छ अहिले?
म जेसिबी कन्ट्याक्ट राख्दैछु भन्ने कुरा गर्नुभएको छ।
हजुर हजुर।
अहिले भर्सक पठाइदिनुहुन्छ कि अब यो मान्छेले फालेर त सम्भवै छैन। आउनुहुन्छ होला अहिले फेरि।
ए त्यही त, यो काम रोकियो यहाँ पर साथीहरू सबैजना बसिराख्नु भएको छ, अब फर्किने।
हजुर हजुर, काम चाहिँ रोकियो अब यसैले गर्दा हो।
यो त अब ठेकेदारले लापरवाही गर्नु भएन होइन, यो त कामदारलाई त तपाईँ काम दिइहाल्नु पऱ्यो नि त।
होइन, यो हामीले ठेकदार अब यो चाहिँ अब अलिकति ठेकदारले पनि
अब तपाईँको अहिले पानी नपर्दाखेरि त यस्तो अवस्था छ, पानी पऱ्यो भने त भोलि झन् तपाईँको यो त तपाईँहरूलाई काम गर्ने जोखिम पनि हुन्छ, एक त काम पनि हुँदैन यहाँ,
हजुर हजुर जोखिम जस्तै छ यो पानी आइदियो भने त होइन।
जोखिम छ। हजुर।
तर ठेकदारले पनि ध्यान चाहिँ दिनुभएको, अलिकति साधन स्रोत चाहिँ ढिलैको कारणले यस्तो भयो होइन।
अब तपाईँहरूको यो ढुङ्गा हेर्दा त एक घन्टा पनि काम होला जस्तो म देख्दिनँ यहाँ त होइन। अब यो
ढुङ्गा चाहिँ अहिले अब उठाउँदैछ भन्दै हुनुहुन्छ।
ए ल्याउँदै हुनुहुन्छ, लोड हुँदैछ पर।
हजुर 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 हजुर, उठाउँदैछ अरे।
ए
जेसिबीले नै हालिदिने कुरो गर्दै हुनुहुन्थ्यो हिजो हाम्रो जीवन भाइले पनि।
ए
बेलुका आउनुभएको थियो जीवन भाइ पनि यहाँ ढुङ्गाकै लागि।
ए हजुर। यो चाहिँ तपाईँको कति स्टेप हो यो ग्याङ जम्मा? 5 स्टेप कि 4 हो यो?
चार हो,
4 स्टेप हो है। योभन्दा माथि जाएन नि अब होइन?
जाँदैन जाँदैन।
ए ल, वास्तव यो हिसाबले काम भइरहेको छ। यो बर्सात पनि करिब करिब अब लाग्नु आँटिसकेको अवस्था हुँदाखेरि यसलाई चाहिँ निर्माण व्यवसायीले चाहिँ आवश्यक माल मिटरहरू बेलामा झारेर यसलाई चाहिँ छिटोभन्दा छिटो सक्नको लागि पनि हामी अपिल गर्दछौँ। अहिले यो दृश्य अत्यन्त चाहिँ यो जोखिम छ यो पहिरोको एरिया। अब पानी नपर्दा त पहिरोको अवस्था यो छ, अब पानी परिहाल्यो भने यहाँ काम गर्न सक्ने खालको वातावरण पनि बन्ने खालको स्थिति हामी देख्दैनौँ। त्यसो हुँदाखेरि सम्बन्धित निकाय सम्बन्धित व्यक्तित्वहरूले चाहिँ जो जसले यो कामको ठेक्का लिनु भएको छ उहाँहरूले बेलामा ध्यान दिनु पर्यो। र अहिले काम गर्ने साथीहरू यसरी फर्किँदै हुनुहुन्छ। यो काम गर्ने वातावरण नबनेपछि उहाँहरू घर फर्किने तयारी गरिरहनु भएको छ, कोही फर्किँदै हुनुहुन्छ। यो चाहिँ अलिकति ठेकदार साहबले जसले यो चाहिँ योजना लिनुभएको छ उहाँहरूले चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ यो कामलाई अलिक तीव्रताको साथ अगाडि बढाउनको लागि र काम गर्ने साथीभाइहरूलाई काम गर्ने वातावरण चाहिँ बनाउनु पर्ने स्थिति यहाँ देखिएको छ। हाम्रो स्थानीय निकायलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। वडाले पनि यसलाई विशेष निगरानी गर्नु पर्यो। अहिले काम नभएर यो ग्यामिङ लाउने ठाउँमा चाहिँ माटोको ढिस्को झरिसके पछाडि यो मान्छेले फाल्ने सम्भावना नदेखि हुँदाखेरि चाहिँ यहाँ अब काम गर्ने साथीहरू चाहिँ अहिले यसरी बसिराख्नु भएको छ। काम गर्ने वातावरण छैन। अहिले लगभग 7:30 बजेको छ, 8 बज्न आँट्यो। यस्तो खालको अवस्था यसलाई चाहिँ अलिकति द्रुत गतिमा काम गर्नुलाई पनि हामी ध्यान राख्न चाहन्छौँ। यसरी साथीहरू अब लाग्नु बाटो आफ्नो साथीहरू त लाग्नुभयो त अनि
अब यही हो कामको, अब कुनै
काहीँ सर कामको के तालमेल नमिलेको यहाँ?
तालमेल नमिलेको हो, तनावै तनाव।
अब कोही साथीहरू दुई चार भाइ साथीहरू घर लागे, अब खानासाना बोकेर आउनु भएको थियो, खानासाना बोकेर अब घर लाग्यो। कोही तपाईँहरू यहाँ बस्नु भएको छ, 8 बज्न आँट्यो, कोही काम गर्दै हुनुहुन्छ।
अब भएकै पनि त यहाँ अब ढुङ्गासुङ्गा झारिदिएको रहेन रहेछ। ठेकेलाई फोन गर्दा बिहानै 9-10 टिप चाहिँ ढुङ्गा झारिदिन्छ भनेर भने रहेछ। अघि फोन गर्दा खै त 9-10 टिप ढुङ्गा, ट्र्याक्टर त गएको रहेन रहेछ, ट्र्याक्टरै रहेन रहेछ कि।
हजुर,
फोकटिया बसेर टाइम वेस्ट गर्ने कुरो भयो।
तपाईँहरूको चाहिँ अब आजको हाजिरा पाएको चाहिँ पाक्दैन त्यो तरिकाले?
हाम्रो त मजाले अब के पाकिरहेछ भन्नुभएको छ।
तपाईँ
अब त्यहाँ त्यत्रो झरेको छ, अब जेसिबीले कहिले हान्ने। अब यो काम हुन त आफ्नै बाटो भएर झन् छिटो छिटो गरौँ भनेर चाहिँ झन् बर्खाको समय छिटो छिटो गरौँला भनेर आएको।
तालमेलै मिलेको छैन।
ठेकदार साहबले चाहिँ के भन्नुहुन्छ? तपाईँहरूले कम्प्लेन गर्नुभयो यसो झरो भन्दाखेरि मेसिन पठाउने कुराहरू के छ यो त? अब
त्यही त अब भनेको थियो, अब उता फोन गर्न लाग्यो, फोन गरेर बुझेँ कि ड्राइभर होइन रहेछ।
हाम्रो
ड्राइभर कता रङ्गेलीतिर कताको छ, बोलायो भने त आइपुग्छ, तर अब यति कामको लागि के आउँछ त नि। सुरुबाटै लगाएको भए पो अलि
सुरुमा स्टार्टिङमा चाहिँ बाहिरबाट मेसिन ल्याउनु भयो होला उहाँहरूले पनि।
स्टार्टिङमा बाहिरबाट भयो, अनि अहिले अन्तिममा यो थोरै कामको लागि त अनि के आउँथ्यो र अनि।
अब यो बर्खा नलाग्दा त यस्तो छ हालत होइन तपाईँको। यो अब पानी परिहाल्यो भन्दै त अनि
त्यो त हिजो हुनुपर्थ्यो कि, यो त हिजो नै चाहिँ हुनु चाहिँ पर्ने हो। हिजो फाउन्डेसन खन्यो, हिजो नै चाहिँ ट्र्याक्टर दुई तिनवटा ट्र्याक्टरहरू लगाएर चाहिँ ढुङ्गासुङ्गा झारेर चाहिँ फाउन्डेसनको चाहिँ बेसमेन्टहरू चाहिँ प्लाक प्लुक उठाउनु पाइहालेको भए चाहिँ त्यो झर्दा नि खासै फरक पर्दैन थियो। अब फोन गऱ्यो फोनै नउठाउने।
यो सबै माल मिटर भयो, मेसिनले सबै फालिदियो भने कति दिनमा काम कम्प्लिट हुन्छ? अब यो धेरै त समय लाग्दैन जस्तो लाग्यो।
होइन, यो ढुङ्गाहरूमा अब तार त जाली त छँदैछ होइन, सबै छँदै ढुङ्गा र यो चाहिँ त्यो फाउन्डेसन क्लियर भन्दा धेरै होइन नि, यो लगभग 1-1.5 दिन 2 दिन राखिदिउँ न, 2 दिनमा कम्प्लिट हुने।
छँदैछ, 2 दिनमै सकिन्छ है।
तर ढुङ्गा मेन कुरो ढुङ्गा चाहिँ अब आइपुग्नु सक्नु पऱ्यो।
तपाईँ जोडिँदै गर्दाखेरिको अवस्थामा यताको कामहरू चाहिँ अहिलेसम्म भइरहेको काम त्यस्तै हो, ढिलासुस्ती हुने, कहिले के नहुने, त्यो अभाव नै काम भइरहेको हो सबै।
यो भनेको त अब हामी झरेको भनेको त कति 2-3 दिन त होला हात लाग्यो। त्यतिखेरसम्म गर्दा पनि त कहिले अब तार पर्खिनु पर्ने, अब आउँछ आउँछ भन्छ, तार पर्खिएपछि पनि आइदिँदैन, बल्ल बल्ल तार आउँछ, ढुङ्गा भइदिँदैन। त्यो एउटा चिज हुन्छ बल्ल बल्ल माग्यो, एउटा चिज भइदिने अर्को चिज नभइदिने, त्यसपछि त काम अल्झेको अल्झेको हुने।
कमजोरी चाहिँ कसको हो सर, यो कसको लाग्छ तपाईँलाई? ठेकदार हो कि स्थानीयले गर्नुपर्ने हो कि यो के हो खासमा चाहिँ?
कमजोरी त अब यसो हेर्दा त अब ठेकदारले अब लिइसकेपछि त ठेकदारले नै हो हरेक कुराको सामान पुऱ्याउनु पर्ने त।
ठेकदारकै हो नि होइन?
उसलाई अब खबरै जानकारी नहुने कुरा त हुँदैन, अलिकति अब के को अभाव भएपछि त ठेकदारलाई त खबरै गर्ने हो। ठेकदारले खबर गर्दैन, अब गर्छु त भन्छ नि, अब पठाइदिन्छु भन्छ। अब अहिले भर्खर पनि फोन गरेँ, हिजो फोन गर्दाखेरि फोन उठाइदिएन, अनि हिजो फोन नउठाइदिएपछि आज पनि अब मिसिन नआउने होला भनेर सोच्यो, अनि अब दिउँसो
फोन रिसिभ नगर्नु कारण चाहिँ के हो ठेकदार साहबले फेरि? किन चाहिँ बढी अलिकति टर्चर हुन्छ, बढी काम गर्नेले चाहिँ बढी दिमाग खान्छ भनेर हो कि क्या हो खासमा चाहिँ?
त्यो
यहाँ त अभाव भएपछि यहाँ त के को त समस्या हुन्छ, फोन त उहाँलाई पनि गर्ने हो ठेक्का लिनेमा।
त अब ठ्याक्कै अब यही भन्न यही हुन्छ भनेर त भन्न सकिन्न। अब उसको पनि अब ठेकदारको नि आफ्नो अब होला कता के, र पनि त अब यस्तै यस्तै भनेपछि त यसो अब दुई चार शब्द चाहिँ भन्दैमा यसो ल यस्तो यस्तो गर्ने यस्तो यस्तो गर्ने भनेपछि त भइहाल्छ।
अब
अघि पनि त्यो त मिसिनको बारेमा फोन गर्नु लाग्यो, फोन गरेँ, त्यसपछि कल ब्याक गरेँ, 3-4 चोटि गरेँ, फोनै रिसिभ गरिदिएन।
रिसिभ भएन।
अनि त्यसपछि चाहिँ ल नहुने रहेछ। अब
अब
यहीँको अब बाहिरको साथीहरू छ, बाहिरकै साथीहरूकै जिम्मामा छोड्नु पऱ्यो। हुन त अब हामी नै भयो भनेदेखि त अलिकति चाहिँ के हुन्छ नि, अब हाम्रैबाट जाने बाटो हो, हाम्रै रेखदेखमा पनि अब हाम्रै रेखदेखमा अलिकति कता के हुन्छ राम्रै हुन्थ्यो।
स्थानीय हामी नै हो।
अब स्थानीय यहाँको स्थानीय नभइसकेपछि त अब यहाँको अब बाहिरको मान्छेहरू त हुन त उनीहरूले पनि राम्रै लगाइरहेको छ। यदि गाउँकै मान्छे यही ठाउँको मान्छे भयो भने त अझै राम्रो हुन्थ्यो नि त नि, अलिकति हरेक कुराको ल यसो गरौँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने हुन्थ्यो। अलिक जस लापरवाही चाहिँ हुँदैन थियो भनौँ न, अलिक काम चाहिँ राम्रै हुने हुन्थ्यो।
अहिले यो काम जुन भइरहेको छ यसको कामको क्वालिटीमा त त्यस्तो फरक त छैन नि सर, के छ
कामको क्वालिटी त त्यति खासै नराम्रो त छैन, काम राम्रै छ, तर अलिकति काम चाहिँ ढिलासुस्ती चाहिँ भएकै हो।
भएको है?
अब
अब फेरि विशेष गरी यो जोखिम ठाउँ हो क्या, यसलाई त एकदमै द्रुत गतिमा काम गर्नुपर्छ नि त यो।
जोखिम त एकदमै जोखिम भइहाल्यो नि त नि। अब मुनि चट्टान रहेछ, त्यो चट्टानले गर्दा अलिक रोकिएको, माथि माथि त सबै झर्ने नै हो। प्लस माथिल्लोपट्टिको ग्यापिङ चाहिँ अब यसरी नै अब ढिलो सुस्ती हुँदाखेरि पानी अब बर्खाको टाइममा होइन, अब बर्खाको टाइम सिजन लागिहाल्यो, अब पानी अब त्यो पहिलाको जस्तो चाहिँ अब के भन्छ 12 घन्टा 24 घन्टा पानी त्यसरी आइदियो भनेदेखि त नि यही स्कुलले गर्दाखेरि यही माटोले माथिल्लोको पनि पानी तानिदियो भने त माथि त सबै झर्छ त।
यता बस्नु।
अन्त झरेपछि त अनि कुनै उयो नै अर्थै रहने, ग्यापिङ लाग्यो नलाग्यो।
झर्छ झर्छ। यो त जोखिम ठाउँ हो, ठेकदारले नै बुझ्नुपर्ने कुरा हो क्या यो त। यसलाई त जति सक्दो चाँडो गर्नुपर्ने काम हो नि त यो।
जोखिम ठाउँ हो एकदम। यो चाहिँ काम यो सबै सामानहरू चाहिँ ठ्याक्कै टाइममा समयमा आइपुगेको भने चाहिँ त्यही त। अहिले यो काम त अस्ति कम्प्लिट हुने हो, त्यत्रो लङ जाने काम पनि होइन, छिटै कम्प्लिट हुने हो। अब खोइ फोन गर्दा पनि अब फोन उठाउँछ, ठेकदारले भन्छ ए सबै कुराको अब यता हुन्छ गर्छु त भन्छ नि। अब त्यो व्यवहारमा पनि उत्रियो भने त राम्रै हो, अब व्यवहारमा अलिक देखिएको छैन।
अब पानी परिहाल्यो भने त तपाईँको यहाँ समस्या हुन्छ, भित्ता पहिरो झऱ्यो भने त यहाँको स्थानीयले फेरि दुःख पाउने भयो नि त फेरि होइन र?
पानी पऱ्यो भने त यो डिस्कानहरू यिनीहरू प्रायः सबै झरी नै हाल्छ। त्यही त यो पानी पर्नु अगावै झन् चाहिँ कम्प्लिट गर्नुपर्ने हो, त्यही भएर नै हामी लागि परेको हो। त्यही त नि, अब एउटा चिज आउँछ एउटा चिज हुँदैन। अन्त
अब हाम्रो यहाँ स्थानीय निकाय वडा सरकार छ, उहाँलाई स्थानीय निकायलाई तपाईँ के भन्नुहुन्छ यो विषयमा, यो कामको निगरानीको लागि चाहिँ के भन्नुहुन्छ?
यो त अब सबैबाट नै अलिकति निगरानी त हुनैपर्ने, अलिक प्रेसर चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई पनि। यदि प्रेसर भइदियो भने त अलिक ठेकदार साहबले पनि चाहिँ अब यसो अलिक छिटो चाँडो गरिदिनु भएको भएदेखि त अलिक छिटो कामहरू कम्प्लिट भइदियो भए त राम्रो हुन्थ्यो।
वडाबाट अनुगमनको लागि आउनु भएको छ कोही यहाँ?
वडाबाट अस्ति कहिले चाहिँ आउनु भएको थियो अरे भनेर सुनेकोमा हामी त अब यहाँ कति आएको अब छुको भने 2-3 दिन काम गरिएको छ।
वडा अध्यक्षज्यू?
त्योभन्दा अगाडि चाहिँ वडाबाट आउनु भएको थियो अरे अध्यक्ष।
वडा सदस्यज्यूहरू पनि आउनु भएको छैन भन्छ यहाँ अहिले पछिल्लो समय चाहिँ
पछिल्लो समय त हामी जब झरेदेखि अब हामीले यहाँ गरेको भने कति 2 दिन कि 3 दिन त गरिदिन्छ, त्यो बिचमा चाहिँ छैन है अध्यक्ष सदस्यहरू कुनै पनि आउनु भएको छैन।
आउनु भएको छैन है। यो अत्यन्त जोखिम,
अलिकति यो चाहिँ सबैबाट अलिकति यो भइदियो भने चाहिँ अलिक प्रेसर भयो र यदि ठेकदारलाई पनि त्यसो बारम्बार यो गरिराख्यो भने चाहिँ काम भनिहाल्यो अघि नै 2 दिन अब भनौँ सबै मालमिटर भने 2 दिनमा कम्प्लिट हुन्छ।
दुई दिनमा काम सक्छ
अब यस्तै पारा भने त 2 महिना पनि लाग्छ।
लाग्छ है।
अनि बर्खाको सिजन भइहाल्छ, अनि त्यहाँदेखि काम भएको नभएको कुनै अर्थै रहँदैन।
हो,
अनि माथिबाट सोरेर आउनु थालिसकेपछि ग्याबिङ स्याबिङ पालापुलो लडाएर
गाह्रो, तल्लो बाटो त जान्छ नि, माथिल्लो बाटो पनि चाहिँ अब त भइहाल्छ,
यो तल्लो बाटोले गर्दा माथिल्लो बाटो पनि धराप त त्यसै हुने भइहाल्यो नि त। यत्रो अब यो भएपछि काम फटाफट सकिदियो भन्दा धेरै अब 100मा 100% नै त रोकथाम त अब हुन्छै भन्ने त हुँदैन।
हुँदैन।
50% नै भयो भने त धेरै राहत त मिल्यो नि त। अब त्यही 50% नै धेरै काम गर्छ। अब यस्तो माटो र माटो र अब पुरै अब चट्टानै चट्टान भएको अलिकति चाहिँ चट्टान हुन्छ, त्यति खासै झर्दैन। अब चट्टान त रहेछ भित्र चाहिँ अब चट्टान छ, माथि चाहिँ अब यस्तो अब कालो माटो यस्तो चिन्ट्या माटोहरू त यसको भनेको त अब पानी अब हिजो मात्रै खनेको रहेछ, अब हिजो खन्दाखेरि नै त्यत्रै झरेछ, अब ड्यामडुम पुर्क्यो। पानी परिहाल्यो भनेदेखि त यो बाँकी जति थुप्रिएको प्लस माथि भएको त्यो बिचकानाहरू पनि त त्यो त सोझै आउने भइहाल्यो नि, तलबाट तान्दै गएपछि त त्यसै तानिहाल्छ। अगाडि अलिकति चाहिँ चाँडो छिटो चाँडै चाहिँ सक्नु चाहिँ पर्ने, त्यही त भन्यो 2 दिनमा कम्प्लिट हुनुपर्ने काम हो। अब 2 महिनै यो तरिकाले चाहिँ साँच्चै हो 2 महिना पनि लाग्छ।
यो तरिकाले 2 महिना पनि लाग्न सक्छ।
यो 2 दिनको कामलाई 2 महिना भनेपछि अब हेरौँ न कति छिटो काम भइरहेछ भनेको त यहाँबाट प्रश्न भइहाल्यो नि।
हस्, धन्यवाद सर। हस् हस्।
हुन्छ।